सहरको कोलाहल र श्रीमती सुजाताको असामनीय निधनले थलिएका आर्यनले छोरी प्रियाको लागि भए पनि एउटा नयाँ सुरुवात खोजिरहेका थिए। प्रिया भर्खरै 7 वर्षकी थिए र आमाको वियोगले ऊ पनि निकै विक्षिप्त थिए। उनीहरूको सानो परिवारमा अर्को सदस्य थियो लुसी, एउटा मायालु सेतो बिरालो जो प्रियाको सबैभन्दा मिल्ने साथी थियो। आर्यनले सहरबाट टाढा एउटा पहाडी गाउँ नजिकै घना जङ्गलको छेउमा सस्तोमा जग्गा पाए। त्यहाँ उसले एउटा सानो सुन्दर काठको घर बनायो। वरिपरिको वातावरण शान्त थियो, हावा स्वच्छ थियो र जङ्गलको नजिक भएकोले एक प्रकारको रहस्यमय अनुभूति पनि हुन्थ्यो। आर्यनलाई लाग्थ्यो यो ठाउँ प्रियाको लागि र आफ्नै मनको शान्तिको लागि उपयुक्त हुनेछ। जङ्गलको अलि माथि एउटा सानो समतल डाँडा थियो, जसलाई स्थानीयहरूले देउराली डाँडा भन्थे, तर त्यहाँ जान खासै रुचाउँदैनथे। उनीहरूका अनुसार त्यो ठाउँ अशुद्ध थियो, जहाँ पुराना समयमा अनौठो रीतिरिवाजहरू गरिन्थे। एक दिन फुर्सदमा आर्यन जङ्गलतिर घुम्न निस्कियो। हिँड्दै जाँदा ऊ त्यही देउराली डाँडामा पुग्यो। डाँडाको बीचमा केही पुराना ढुङ्गाले बनेका आकृतिहरू थिए, जसलाई हेर्दा कुनै तान्त्रिक पूजा वा बलि चढाएको जस्तो देखिन्थ्यो। माटो अनौठो कालो र चिल्लो थियो र हावामा एक प्रकारको नमिठो पुरानो गन्ध थियो। आर्यनलाई त्यो ठाउँ देखेर अलिकति असहज महसुस भयो, तर उसले धेरै सोचेन र घर फर्कियो। केही दिनपछि एउटा दुर्भाग्यपूर्ण घटना घट्यो। प्रिया घर अगाडिको सानो बाटोमा लुसीसँग खेलिरहेकी थिइन्। अचानक एउटा तीव्र गतिमा आएको ट्रकले लुसीलाई ठक्कर दियो। लुसी घटनास्थलमै मरी। प्रिया त्यो दृश्य देखेर बेसरी रोई। आर्यनले छोरीलाई सम्हाल्न खोज्यो, तर प्रियाको चित्कारले उसको मन पनि छिया छिया भयो। आर्यनले निर्णय गर्यो, उसले लुसीलाई प्रियाले नदेख्ने गरी कतै टाढा लगेर गाड्नेछ। उसको मनमा अचानक त्यही देउराली डाँडाको याद आयो। त्यहाँको माटो नरम छ र गाड्न सजिलो होला, उसले सोच्यो। उसले लुसीको मृत शरीरलाई एउटा बोरामा हाल्यो र रात परेपछि चुपचाप देउराली डाँडातिर लाग्यो। त्यो कालो चिल्लो माटो खन्न साँच्चीकै सजिलो भयो। उसले लुसीलाई गाड्यो, केही बेर मौन उभियो र घर फर्कियो। भोलिपल्ट बिहान आर्यन भान्सामा कफी बनाउँदै थियो, जब उसले प्रियाको कोठाबाट खुसीको आवाज सुन्यो। ऊ हतारिँदै प्रियाको कोठामा गयो। ढोकाबाट भित्र चिहाउँदा उसको शरीर चिसो भयो। प्रियाको काखमा लुसी थिइन्, जिउँदो। ऊ प्रियालाई चाटिरहेकी थिए। आर्यनले विश्वास गर्न सकेन। हिजो मरेको बिरालो आज कसरी जिउँदो भयो? उसले लुसीलाई ध्यान दिएर हेऱ्यो। शरीरमा कुनै चोटपटकको निशान थिएन, मानौ हिजो केही भएकै थिएन। तर केही फरक कुरा थियो। लुसीको आँखा पहिले जस्तो चम्किलो र मायालु थिएन। त्यसमा एक प्रकारको चिसो अपरिचित भाव थियो। ऊ पहिले जस्तो खेल्न रुचाउँदैनथे। धेरै जसो समय ऊ चुपचाप कतै बसेर एकटकले हेरिरहन्थे। यदि आर्यनले उसलाई छुन खोज्यो भने ऊ हल्का गुरगुराउँथे र कहिलेकाहीँ त नङ्ग्राले चितार्न पनि खोज्थिन्। उसको शरीरबाट हल्का त्यही देउराली डाँडाको माटो जस्तो गन्ध पनि आइरहेको थियो। तर प्रिया भने खुसी थिइन्। उसले लुसीको यो परिवर्तनलाई खासै वास्ता गरेकी थिएनन्। तर आर्यनको मनमा भने डर र शङ्काले डेरा जमाउन थाल्यो। त्यो डाँडामा त्यस्तो के छ? केही हप्ता बिते। लुसीको व्यवहार झन्झन अनौठो र आक्रामक हुँदै गइरहेको थियो।
आर्यनले उसलाई पशु चिकित्सक कहाँ लैजाने सोच बनायो, तर त्योभन्दा पहिले नै अर्को ठूलो विपत्ति आइलाग्यो। एक शनिबार दिउँसो प्रिया घर नजिकैको राजमार्गको छेउमा खेल्दै थिए। आर्यन केही कामका लागि घरभित्र थियो। अचानक टायर घिस्रिएको र ठूलो आवाज आयो। त्यसपछि प्रियाको दर्दनाक चित्कार। आर्यन दौडेर बाहिर निस्क्यो। राजमार्गमा एउटा कार रोकिएको थियो र प्रिया रगतले लतपतिएर भुइँमा लडिरहेकी थिए। आर्यनले हतार हतार प्रियालाई उठायो। उसको सास एकदमै कमजोर थियो। अस्पताल पुग्दा नपुग्दै प्रियाले उसको काखमै प्राण त्याग गरी। आर्यनको संसार ध्वस्त भयो। सुजातालाई गुमाएको पीडा कम हुन नपाउँदै अब प्रिया पनि। ऊ पागल जस्तै भयो। ऊ घर फर्कियो। प्रियाको निष्प्राण शरीरलाई अँगालो हालेर घन्टौँसम्म रोयो। अनि उसको दिमागमा एउटा भयानक विचार आयो। लुसी, देउराली डाँडा, पूर्व जीवन। यदि लुसी जिउँदो हुन सक्छ भने प्रिया किन सक्दिन? उसको विक्षिप्त मनले तर्क गर्यो। उसलाई थाहा थियो यो गलत हो, यो अप्राकृतिक हो। लुसीको पूर्ण जीवन पनि सामान्य थिएन। तर छोरीलाई फेरि एकपटक हेर्ने, उसको आवाज सुन्ने तीव्र इच्छाले उसको विवेकलाई जित्यो। मध्यरातमा उसले प्रियाको सानो शरीरलाई काँधमा बोक्यो र देउराली डाँडातिर लाग्यो। चिसो हावा चलिरहेको थियो र जङ्गलबाट अनौठो आवाजहरू आइरहेको थियो। उसले त्यही कालो चिल्लो माटो खन्यो र प्रियालाई गाड्यो। यसपटक माटो खन्दा उसलाई अझै चिसो र डरलाग्दो महसुस भयो। भोलिपल्ट बिहान आर्यन रातभरि सुत्न सकेको थिएन। ऊ प्रियाको कोठामा बेचैन भएर टलिरहेको थियो। सूर्यको पहिलो किरणसँगै प्रियाको कोठाबाट केही आवाज आयो। आर्यनको मुटुको धड्कन तीव्र भयो। उसले बिस्तारै ढोका खोल्यो। प्रिया आफ्नो ओछ्यानमा बसेकी थिए। उसलाई नै हेरिरहेकी थिए। प्रिया, मेरी छोरी! आर्यन खुसीले रुँदै उसको नजिक गयो। जब ऊ प्रियाको नजिक पुग्यो, उसको खुसी डरमा परिणत भयो। प्रियाको अनुहार भावशून्य थियो। उसको आँखामा कुनै चमक थिएन, बरु एक प्रकारको खालीपन र चिसोपन थियो। लुसीको आँखामा देखेको जस्तै। ऊ केही बोलिन, केवल आर्यनलाई एकोहोरोले हेरिरही। त्यही बेला लुसी पनि कोठामा आई र प्रियाको छेउमा बसिन्। यसपटक लुसी र प्रिया बीच अनौठो समझदारी देखिन्थ्यो। लुसीले प्रियालाई चाट्न थाली र प्रियाले बिस्तारै उसको टाउको मुसार्न थाली। उनीहरू दुवैको नजर आर्यनमाथि थियो। दिनहरू बित्दै गए। प्रिया पहिलेकी प्रिया थिइन। ऊ हाँस्दिनथी, बोल्दिनथी, खेल्दिनथी। ऊ धेरै जसो समय लुसीसँगै बस्थे र उनीहरू दुवैजना आर्यनलाई अनौठो चिसो नजरले हेरिरहन्थे। घरको वातावरण डरलाग्दो र तनावपूर्ण बनेको थियो। आर्यनलाई महसुस हुन थाल्यो, उसले प्रियालाई फिर्ता पाएको छैन, बरु प्रियाको शरीरमा अरू केही भयानक चिज फिर्ता आएको छ। एक रात आर्यन भान्सामा पानी पिउन गएको थियो। पछाडिबाट हल्का आवाज आयो। ऊ फर्कियो। प्रिया उसको पछाडि उभिरहेकी थिए। उसको हातमा भान्साको सबैभन्दा धारिलो चक्कु थियो। उसको अनुहारमा त्यही भावशून्य चिसो मुस्कान थियो। उसको छेउमा लुसी थिए, जसको आँखा अँध्यारोमा बिरालोको जस्तो चम्किरहेको थियो। तिमीले हामीलाई शान्तिसँग मर्न दिएनौ बुवा। प्रियाको मुखबाट निस्किएको आवाज उसको थिएन, त्यो अर्कै कर्कश र डरलाग्दो थियो। अब हामी तिमीलाई शान्ति दिने छैनौँ। आर्यनले केही बोल्न वा प्रतिक्रिया जनाउन नपाउँदै प्रियाले त्यो चक्कु उसको छातीमा रोपिदिए। आर्यन भुइँमा ढल्यो। उसको आँखा अगाडि अँध्यारो छायो। अन्तिम पटक उसले प्रिया र लुसीलाई आफूमाथि झुकिरहेको देख्यो।
उनीहरूको अनुहारमा विजयी क्रूर मुस्कान थियो। देउराली डाँडाको कालो माटोले आफ्नो मूल्य लिएको थियो। पूर्व जीवनको चाहनाले आर्यनलाई मृत्युको मुखमा पुर्याएको थियो, तर उसको घर अब जिउँदा लासहरूको वासस्थान बनेको थियो। जङ्गलको त्यो रहस्यमय शक्तिले उसको परिवारलाई सधैँका लागि निलेको थियो।